गाउँको अर्ग्यानिक चिजहरू हेर्न सक्नुहुन्छ,
पनि पुगेको छ। यी
मकै भुटेको दृश्यहरू हेरेर एकदमै मनोरञ्जन लिन सक्नुहुन्छ। किनभने अब म त तपाईँहरूलाई मनोरञ्जन दिलाउनको लागि मात्र भ्लग बनाउने हो नि त। यहाँ त म 100 केजीको यस्तो भारी बोकेर पनि हिँडिरहन्छु। हेलो, फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि चाहिँ छेम्सी भन्ने ठाउँमा आएको छौँ। अनि हामी चाहिँ यहाँबाट एकदम माथि एकदमै रमणीय ठाउँ छ होइन, त्यो डाँडामा जाँदैछौँ। त्यहाँको सुन्दर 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 दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। हिजो चाहिँ हामी भ्लग बनाउन पाएनौँ किनभने उकालो चढ्दा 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 थाक्यो नि त, त्यही भएर यत्तिकै आयौँ। अनि आज यहाँदेखि स्टार्ट गर्दैछौँ हामी। अब हामी जाँदै नै छौँ, जाँदै नै छौँ, जाँदै नै छौँ। हामी चाहिँ जाँदैछौँ, हेर्नुहोस् गाइस माथिसम्म। अब मेरो युट्युब च्यानलमा चाहिँ आएर हेर्दाखेरि चाहिँ यस्तो सुन्दरी सुन्दरीहरू देख्न पाइन्छ गाइसहरू होइन। हेर्नुहोस्, एउटा मोडल अनि एकजना यता हाम्रो दिदी हुनुहुन्छ, उहाँ पनि एकदमै फिल्महरू मुभीहरू खेलिसक्नु भएको छ।
म यता गएँ। मोडलै उहाँ पनि फिल्म खेलिसक्नु भएको मान्छे
अनि उहाँ चाहिँ यस्तो एकदमै राम्रो राम्रो हाम्रो कुलुङको ड्रेसहरू बुन्नुहुन्छ, राम्रो राम्रो। अनि कसैलाई चाहेमा उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, नभए मलाई नै सम्पर्क गर्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ एकदमै मेहनतीशील नारी हुनुहुन्छ, उहाँप्रति एकदमै सम्मान गर्दै हामी अगाडि नै बढिरहेका छौँ गाइस। अहिलेलाई यति। यो छेम्सीबाट देखिने दृश्यहरू हेर्नुहोस् न, कस्तो दामी देखिरहेछ होइन, यति रमाइलो लागिरहेछ, यति रमाइलो लागिरहेछ। हिजोको उकालो चढेर एकदम थाकेको थियो, त्यो पनि सबै हराइसक्यो क्या यो दृश्य हेरेर चाहिँ गाइस। जाँदैछौँ है हामी गाइस, फेरि माथि माथिको दृश्यहरू पनि हेर्नुपर्ने छ नि त, त्यही भएर follow me, follow me, follow me. गीत गाउँछ हे डाँडा पाखा चराले। हाम्रो गाउँको यो प्रकृतिसँग रमाउँदै म चाहिँ उकालीतिर लागिरहेको छु। अनि यति रमाइलो फिल भइरहेको छ होइन। अहिले चाहिँ एकदमै घामबाट चाहिँ यता निस्केर शीतल, मनलाई शीतल भइरहेको छ। अनि हामी उकालोतिर लाग्दैछौँ गाइस।
बाबा रमाइलो, यसलाई रमाइलो कसलाई भन्छ? यसलाई रमाइलो, यसलाई त रमाइलो भन्छ।
वाह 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 वाह, बुझेँ मैले गाइस।
बुझिहाल्नु भयो कति रमाइलो।
हामी चाहिँ गोठ जाँदैछौँ अहिले। अनि त्यहाँ मेरो साना साना नानीहरू 10-12 जना खेल्दैछन्, झकाइसक्यो होला। ए डोकोभरि खानेकुरा बोकेको छु, लाँदैछु म। अनि मेरो मम्मी कहिले आउँछ भनेर कुरिरहेको छ। माथि गोठबाट गएर भैँसी दुहुनु छ, गाई दुहुनु छ, धेरै काम छ।
अनि
अहिले चाहिँ म गोठ पुगेपछि तपाईँहरूसँग भेट्छु होला, भेट्ने नै छु।
तपाईँले चाहिँ यो सुँगुर र कुखुरा पाल्नु भएको छैन?
के अरे बहिनी, के अरे
सुँगुर र कुखुरा पाल्नु भएको छैन?
सुँगुर कुखुरा तिमीलाई मैले अस्ति नै राजीनामा दिएको होइन, तिम्रो काम हो, कहाँ हिँडेको बहिनी तिमी?
अनि तपाईँले घुम्नु हिँड्नु भनेको होइन?
म त छोराछोरी माथि हेर्नु छ र उकालो झर्दैछु। तिमीलाई चाहिँ मैले त्यहाँ सुँगुर र कुखुरा हेर्नुको लागि जिम्मा दिएको थिएँ, कहाँ हिँडेको बहिनी?
म तिमीलाई हेर्नु हिँडेको।
कहाँ?
तिमीलाई हेर्नु हिँडेको म।
ल ल ल हेर ल मजाले।
तिमी त्यो सुँगुर कुखुरा अस्ति काटेर खाइसकेँ मैले, जिम्मा ल्याएर रहेछौ।
यस्तो छ हेर्नुहोस् है, जे दिए पनि काटेर खाइहाल्छ।
म त मिठो न
पिर छ मलाई, दुःख छ।
मिठो मिठो।
हेर्नुहोस् गाइज, अब हामी गोठमा गएर भेटौँ होला है। म अब बोल्दा बोल्दा थाकिसकेँ, हेर्नुहोस् न मेरो दुःख।
तिमीले घरमा आएर मै पारो मै गरौँ मै खान आउनु पर्यो बहिनीको गोठमा।
लाग्यो है, हामी त हजुर लाग्यो। अनि अब हामी एउटा पुल क्रस गर्नेवाला छौँ। थाकेर पनि नथाके झै भइरहेको छ जिन्दगी, किनभने यो ठाउँ हेर्दाखेरि नै सबै थकानहरू मेटि नै जान्छ।
गाइस, हामी चाहिँ यहाँ आइसक्यो यस्तो हावा डाँडामा। रमाइलो लागिरहेको छ बाटोमा। म साथी परेको छु, बहिनी पनि बोकिरहेको छ। अनि
स्वर्ग आउनु जस्तो हो क्या। तपाईँहरू नमरिकनै स्वर्ग जान चाहनुहुन्छ भने चाहिँ यहाँ घुम्न आउनु होला है। नेट गयो? ए माथितिर रे हाम्रो दिदीले भन्नुभएको, माथि लाग्दैछौँ हामी।
आम खबर उइते उइते
राम्रो देखिरहेछ, देखि नै रहेको छ, हेरिरहनु भएको छ तपाईँहरूले, अझै हेर्दै गर्नु होला।
what is this भनेको थाहा शिवन आयो।
के र मेरो त आएको छैन नि है गाइस।
चलायो।
हामी चाहिँ फाइनली यत्रो बाटो हिँडेर आएर हाम्रो गाउँको सुन्दर चौतारामा आइपुगेको छौँ। अब यहाँ हामी विश्राम लिन चाहन्छौँ यसरी। ल यहाँ विश्राम लिएर हामी अब उकालो चढ्छौँ, अनि त्यहाँबाट त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ, देखाउने नै छौँ, देखाउने नै छौँ। हेर्नुहोस्, हामी यस्तो सुन्दर ठाउँमा आइपुगेको छौँ गाइस। स्वर्ग भनेर अघिदेखि कराउँदै थिएँ नि, हेर्नुहोस् स्वर्ग। आहा, कस्तो रमाइलो फिल भइरहेको छ, हावा एकदमै रमाइलो रमाइलो फिल भइरहेको छ। म यहाँबाट फर्किनै मन लागेको छैन, त्यही पनि के गर्नु, फर्किनुपर्छ। हेर्नु होला, हामी लगभग लगभग स्वर्ग भन्ने ठाउँमा आइपुगेको छौँ गाइस। यहाँको दृश्यहरू हेरेर तपाईँहरू मनोरञ्जन लिन सक्नुहुन्छ। मलाई हेरेर भन्दा पनि यो दृश्यहरू हेरेर एकदमै मनोरञ्जन लिन सक्नुहुन्छ, किनभने अब म त तपाईँहरूलाई मनोरञ्जन दिलाउनको लागि मात्रै भ्लग बनाउने हो नि त। हेर्नु न, यस्तो राम्रो राम्रो दृश्यहरू छ। अब हामी लाग्छौँ आफ्नो गन्तव्यतिर। हेर्नुहोस् यहाँको दृश्यहरू। OMG, यहाँ त म 100 केजीको यस्तो भारी बोकेर पनि हिँडिरहन्छु, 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 हिँडी नै रहन्छु। हेर्नुहोस्, हाम्रो नारायण त्रिपाठी दाई आइपुगिसक्नु भएको छ, यहाँ उपस्थित भइसक्नु भएको छ।
आलिन
अब उहाँसँगको भेटले हामीलाई एकदमै खुसी दिलाएको छ। अनि के कस्तो रह्यो तपाईँको यात्रा?
मेरो यात्रा मजाले म हेरिरहेको छु।
दादा तपाईँ यात्रा एकछिन भन्नु बरु सुरुमा प्यास्नु।
ल धन्यवाद, ल बस्नुहोस्, बिसाउनुहोस्, चियापान गरौँ।
बस्नु पाएको छैन, म त दिइहालेको है।
ल हजुर, ल दिनुहोस् हजुर, हजुर मजाले दिनुहोस्।
धन्यवाद।
गाइस, हामी चाहिँ यहाँनिर आइपुगेका छौँ। कहाँ परे?
यहीँ
हेर्नुहोस्, यस्तो राम्रो दृश्य छ, हेर्नुहोस्, यस्तो हेर्न सक्नुहुनेछ। हामी चाहिँ यहाँनिर आइपुगेर चाहिँ पुरा होइन, म कस्तो ब्युटिफुल देखेँ क्या, कपालहरू पनि हावाले सरर सरर उडाइरहेको छ होइन,
पारी यो हावा सरर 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 उड्दैछ।
सरर सर, कन्टिन्यू गर्नु हौ, सरर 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 सरर।
सरर सरर सरर।
अब हामी एउटा गीत गाउन चाहन्छौँ।
ल
एक नाले बन्दुक, दुई नाले बन्दुक, तिन नाले बन्दुक, चार नाले बन्दुक, पाँच नाले बन्दुक, छ नाले बन्दुक, सात नाले बन्दुक, आठ नाले बन्दुक, नौ नाले बन्दुक, 10 नाले बन्दुक, 11 नाले बन्दुक।
दुई नाले बन्दुक नाले बन्दुक रेजनाले 11 नाले बन्दुक।
आमा, हेर्नुहोस्, यहाँ आइपुगेर चाहिँ यस्तो हामीले गीत गाएर चाहिँ एउटा जुनकेरी यहाँ जुनकेरी यता र उता पत्तर लत्तर पत्तर गर्दैछ, आएको छ, उफ्रिरहेको छ, उफ्रिरहेको छ जुनकेरी चाकमापति बाल। अब यस्तो छ, हेर्नुहोस् गाइस। अब एकछिनपछि हामी के के गर्नेछौँ, कसो गर्नेछौँ, त्यो कुराहरू सबै देखाउने नै छौँ।
त्यो पनि गर्नेछौँ।
अनि एकदमसँगले चाहिँ हाम्रो भिडियोहरू निहालेर हेरिदिनु होला गाइस। अहिले चाहिँ हामी टक्कसँगले खाजा खान बसेको छौँ। यहाँ साथीहरूले खाँदैछ। अनि हाम्रो यहाँ गाउँको अर्ग्यानिक चिजहरू हेर्न सक्नुहुन्छ। मकै भुटेको हेर्न सक्नुहुन्छ, मकै, इस्कुस, अर्ग्यानिक आलु, खोर्सानी।
अर्ग्यानिक दुध है।
वाउ। अब यहाँ मुख मिठाउँदै म चाहिँ भिडियो बनाइरहेको छु गाइस। यहाँबाट यस्तो दामी दृश्य पनि देखिरहेको छ। यो दृश्य हेर्दै हामी खाँदै, हजुर हजुर, ल मिठो मानेर खाइदिनुहोस् सर।
त खिच्ने मान्छे कहाँ दुध भएन नि। तपाईँ हेरेको हेरेकै गर्नु, म चाहिँ खाएको खाएको गर्छु ल।
हस् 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 हस्।
हेलो गाइज, हेर्नुहोस् न यस्तो राम्रो ठाउँ छ यार। यो चाहिँ खोटोङ खर्का भन्दो रहेछ होइन। यो ठाउँ चाहिँ यति राम्रो छ, यति राम्रो छ। यहाँ चाहिँ हाम्रो चाकचाकुरहरू, कुलुङहरूको चाकचाकुरहरू लाग्दाखेरि पनि पिकनिक आउने, यहाँ आएर सबैजना फोटो सोटो टिकटक भिडियो सबै बनाउने, इन्टरटेनमेन्ट गर्ने ठाउँ एकदमै उपयुक्त ठाउँ रहेको छ। अनि यहाँ आएर हामीले पनि आज धेरै इन्जोय गऱ्यौँ, मिठो मिठो खानेकुराहरू पनि खायौँ, अनि डान्स सान्स सबै गरिसक्यौँ होइन। अनि यो चाहिँ अब यहाँ चाहिँ तपाईँहरू पनि जो कोही पनि आउन सक्नुहुनेछ। अनि यहाँ आएर पिकनिक जे जसो गर्दा पनि एकदमै ठाउँहरू होइन राम्रो छ। अनि त्यसपछि चाहिँ आज चाहिँ हामी लगभग अब फर्किन्छौँ, किनभने यहाँदेखि हामी चाहिँ 3 घन्टाको बाटो छ नि त बुङ झर्नुपर्ने आज। त्यही भएर अब म चाहिँ यहाँबाट मेरो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। अनि अब रात पनि पर्न पर्न लागिसकेको छ नि त, त्यही भएर अब खाजासाजा खाइसक्यौँ हामीले। अनि त्यहाँबाट अब फर्किने निर्णय गऱ्यौँ, अनि फर्किन लागेछौँ। त्यही भएर मेरो भिडियोलाई म यही इन्ड गर्न चाहन्छु। मेरो युट्युब च्यानललाई सबैजनाले सेयर, सब्सक्राइब अनि धेरै माया गरिदिनु होला। अनि हामी अर्को भ्लगमा भेट्नेछौँ। बाई।